प्रिय प्यारा भाइ बहिनीहरू, अहिले हामी कक्षा 10 को अनिवार्य गणित अन्तर्गत रहेको पाठ 2 मा चक्रिय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट, जुन चक्रिय ब्याज भनेको के हो र चक्रिय ब्याजको हिसाबहरू हामी चाहिँ कसरी निकाल्ने। चक्रिय ब्याज त मुख्य गरी ब्याजबाट ब्याजलाई नै साउमा लिएर फेरि ब्याज गर्ने, ब्याजको स्याज भन्ने हुन्छ नि गाउँतिर, त्यो तरिका चाहिँ निकाल्ने तरिकातिर गइरहेको छौँ हामी। चक्रिय ब्याज होइन, पाठ 2 को कम्पाउन्ड इन्ट्रेस्ट। अब प्रायः नबुझ्नेवालाले त पटक्कै हामीले के मानौँ सहयोगी सामग्रीहरू छैन भने हामी टक्कै यी हिसाब हेरेर पनि बुझ्छौँ। उदाहरणबाट हेर्ने गर्नु प्रायः होइन, सहयोगी सामग्रीहरू गाइडहरू त्यस्तो छैन भने उदाहरण भनेको के हो भने चाहिँ उदाहरणमा जसरी गरिएको छ पछाडिको हिसाबहरू चाहिँ त्यसरी गर्न भनेर भनेको कारणले गर्दा हामीले चाहिँ भुल्नु भएन। तपाईँ पनि यसलाई चाहिँ भिडियोलाई आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न भने नभुल्नु, यसलाई सब्सक्राइब गर्न, त्यसपछि कस्ता कस्ता भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भन्ने पनि नभुल्नु। त्यो हामीले चाहिँ बार बार भन्ने विषयवस्तु होइन, तैपनि अब हामी लाग्छौँ कतातिर भन्दाखेरि सिधै अभ्यासतिर जान्छौँ हामी। यसो मैले भिडियो कस्तो प्रकारको बनाइदिएको छु भने एउटा तरिकालाई मात्र सिकाइदिएको छु मैले। जस्तै के अरे चक्रिय ब्याज चाहिँ मुख्य सूत्रहरू कस्तो छ त भन्दाखेरि यसलाई यो चक्रिय ब्याज भनेर सिआईले सङ्केत कम्पाउन्ड इन्ट्रेस्ट यो होइन, सिआई हो। यो निकालेको छ भने चाहिँ पी अनि आर प्लस आर होइन 1 हो, 1 प्लस आर बाई 100 को पावर टी होइन माइनस 1 गऱ्यो भने यो के हुन्छ, यो चक्रिय ब्याज आउँछ। यो 1 मात्र घटायो भने अरू सेम हुन्छ, 1 मात्र घटायो भने ब्याज आउँछ। तर कम्पाउन्ड एमाउन्ट हुन्छ अर्को, कम्पाउन्ड एमाउन्ट अर्को के गर्ने छ, पी गर्यो 1 plus are by 100 power T यति मात्र गर्ने आउँछ। यो ब्याज र साउ जोडिने यति यो 1 घटाएकै भरमा ब्याज मात्र आउँछ, साउभरि कता हटिहाल्छ। त्यसपछि यो मुख्य सूत्र चाहिँ यही रहेको छ, मुख्य सूत्र चाहिँ यो छ है। यसलाई हामी 1 घटाएन भने के आउँछ, साउ र ब्याजसँगै जोडेर आउने सूत्र। साउ र ब्याजसँगै सोध्यो भने यसलाई भन्ने, तर ब्याज मात्रै सोध्दैन, हामी यो सूत्र प्रयोग गर्छौँ। तर कसरी गर्छौँ हामी पछाडि हेर्ने गर्नु अभ्यासतिर जाउँ पहिले। अब यहाँ डाइरेक्ट पारी सूत्र प्रयोग नगरी भनेको छ, सूत्र प्रयोग नगरी भने चाहिँ हामी नगरी नै मोडलतिर जान्छौँ, पहिलेको मोडलतिर होइन। मैले 3तिर गरेँ पहिले सूत्र चाहिँ त्यो भयो, हामीले परिभाषा गर्नु के अरे परिभाषा गर्नु भनेको छ चक्रिय ब्याज भनेको अगाडिपट्टि हेर्नु यसलाई, अर्धवार्षिक चक्रिय ब्याज भनेको के हो त्यो पनि छ, त्रैमासिक चक्रिय ब्याज भनेको छ, त्यसलाई चाहिँ हेर्ने गर्नु होइन। अब यिनीहरूमा मुख्य गरी सूत्रहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। अर्धवार्षिक चक्रिय ब्याज होइन, अर्धवार्षिक यो कुरा यसो हेर्ने हामी अब के गर्छौँ सुरुमा हामी 3 नम्बरमा के दिएको छ त भन्दाखेरि पहिले हामीलाई चाहिँ यसो सुरुमै छ सूत्र प्रयोग नगरी भनेको छ। सूत्र प्रयोग नगरी के गर्ने, वार्षिक चक्रिय ब्याज र चक्रिय मिश्रधन पत्ता लगाऊ भनेको छ। यसमा पहिले हामीलाई कमा के दिएको छ, यसलाई समाधान भन पहिले न, यसलाई कमा समाधान लेखेँ मैले, प्रश्न चाहिँ नसार्नु कहिले पनि परीक्षा हलमा बसेर सिधै समाधान जानु। अनि दिएको लेख्नु, त्यहाँ दिएको छ, दिएको लेख्नु के दिएको छ, मूलधन भनेर, मूलधनलाई पीले सङ्केत गरिरहेको छ, पी भनेको छ, मूलधनलाई पी भन्ने हो प्रिन्सिपल होइन, 10,000 दिएको छ, 10,000। त्यसपछि समयलाई टीले सङ्केत गरिरहेको छ, समय भन्ने यताबाट चाहिँ समय लेख्नु है, फेरि समय लेख्नु, समयलाई टीले सङ्केत गरिरहेको छ। त्यसपछि के छ, यो 2 वर्ष भनेको छ, यसलाई 2 वर्ष। त्यसपछि अर्को के छ, ब्याज दर आर भनेको छ, ब्याज दरलाई आरले सङ्केत गर्ने, आर भनेको छ, आरको ठाउँमा चाहिँ 6% दिएको छ प्रति वर्ष भनेको छ होइन, 6% दिएको छ। त्यसो हामीले के हो पत्ता लगाउनु पर्ने, हामीलाई पत्ता लगाउनु माथि के भनेको छ, वार्षिक चक्रिय ब्याज र चक्रिय मिश्रधन पत्ता लगाउनु छ। सिआई पत्ता लगाउनु पर्ने एउटा सिआई बराबर वाट छ हैन, अनि अर्को मिश्रधन भने कम्पाउन्ड एमाउन्ट भन्ने हुन्छ यो सिए, यसलाई कम्पाउन्ड एमाउन्ट, यो मिश्रधनलाई सिएले सङ्केत गर्नु, यो चक्रिय ब्याजलाई सिआईले सङ्केत गर्नु, यो दुईटा चाहिँ निकाल्न भनेको छ। अब सूत्र प्रयोग नगरी भनेको छ भने सूत्र प्रयोग नगरी चाहिँ हामी के गरौँ त भनेपछि जो दिएको छ नि पहिलो वर्ष अलग अलग वर्ष निकाल्ने क्या। अब प्रश्न अनुसार भन्ने, त्यसपछि प्रश्न अनुसार लेख्नु, प्रश्न अनुसार भन्नु के गर्नुपर्ने छ, 10,000 प्लस 10,000 प्लस 10,000 को 6% भन्नु पहिले, यसैलाई क्या पहिलो वर्षको लागि, पहिलो वर्षको लागि भन्नु है, फेरि पहिलो वर्षको लागि, यो पहिलो वर्षको लागि लेख्नु पुरै पर्छ, पहिलो वर्षको लागि भन्नु कति हो, 10,000 प्लस के गर्नुपर्छ को भनेपछि 10,000 इन्टु 6 कामनी कति 100 हुने भएन। अब यो दुई शून्यलाई हामी यो दुई शून्य काट्छौँ, त्यसो हामी के लेख्छौँ 10,000 प्लस कति हुन्छ 100 छक्का 600 रहने, दुई शून्य चाहिँ काट्दैन। अब जोडेर कति भयो यो सबै कति भयो 10,600 हुने भयो नि। यो चाहिँ 10,600 भयो, 10,600 भयो नि हो। फेरि भन्नु, फेरि दोस्रो वर्षको लागि, दोस्रो वर्षको लागि भन्नु होइन, दोस्रो वर्षको लागि भन्नु। अब दोस्रो वर्षलाई यही कुरा फेरि यो ब्याज थियो नि, यो ब्याज पनि यसै जोड्छ, दोस्रो वर्षको लागि यो ब्याज पनि फेरि सानो भइहाल्छ। फेरि के गर्ने 10,600 प्लस 10,600 को कति उही 6% हो। यो मैले को लेखिनँ, अब यति लेख्दै मैले यो 6% लाग्यो भन्नु हो, यो 6 हो। यो मैले को लेखेको थिएँ, अब को लेखिनँ डाइरेक्ट, यो स्टेप लेखिनँ मैले, यो लेख्दिनँ डाइरेक्टबाट, अब यसलाई लेखिदिएँ मैले। अब 10,600 प्लस यो के भन्नु, यो शून्य र यो शून्य त काटेँ। अब यो कति हुन्छ 6 छक्का 36 को, 36 को 6 हात आयो, यो 3 को 3 हुने भएन, 6 एकानी फेरि 6 हो। अब जम्मा कति भयो, जम्मा हाम्रो 11,236 होइन, 11,236 आयो। अब यहाँ के भयो भनेपछि यो कति भयो, यो तिम्रो सिए चाहिँ आइसक्यो टोटल गरिन, सिए यो सिए बराबर हुन्छ यति भयो भने हो, यो सिए भयो नि हो, सिए भने मिश्रधन क्या, मिश्रधनलाई सिएले सङ्केत कम्पाउन्ड एमाउन्ट, त्यसले कति भयो 11,236 भयो। अब ब्याज कति भयो, चक्रिय ब्याज है फेरि सिआई, सिआई बराबर के गर्ने भनेपछि यो सिआई चक्रिय ब्याजलाई सिआई गर्नु, त्यो गर्दा के गर्ने यो सिएबाट, यो सिए भन्ने शब्दबाट के घटाउनु, सिआई चाहिँ घटाइदिनु। सिए भनेको छ नि पहिले, के अरे सिए नै पी घटाइदिनु है, सिएबाट पी घटाउने प्रिन्सिपल। यो मिश्रधनबाट पहिला धन मिसिया धन कति भएको छ 11,000, पहिलाको छ 10,000, यो 11,236बाट हामी को घटाउनु पऱ्यो 10,000 घटाउनु पऱ्यो, कति भयो 1,236 के आउने भयो एन्सर चाहिँ यसको मिश्र सिए भने 1,236 यसको एन्सर। यो यसरी जोड्ने, यो सूत्र प्रयोग नगरी यो भयो। अब हामी सूत्र प्रयोग गर्ने होला, अलग अलग निकाल्नु। मान्नु 3 वर्ष भने के गर्नु, यसैलाई फेरि यहाँनिर आयो, यसैलाई 3 वर्ष लिनु, फेरि तेस्रो वर्षलाई भन्नु यही पल्ट यसै गरिदिनु, यो चाहिँ हुन्छ। अब यहाँ के गर्नु, मैले काट्ने गरेँ, तिमीहरू काट्न आउँदैन यहाँनिर के गर्नु भने माथिल्लो भागमा यहाँनिर यो पुरै माथिपट्टि गुणाउनु पहिले, यो 10,600 छ नि, 10,600ले 10 6लाई गुणा गर्नु, पछि 100ले भाग गर्नु, आया यति नै आउँछ, अब यसो जोडेर लेख्नु क्या, यो चाहिँ यसरी भयो।
त्यसै हामी कसमा गयौँ भने 4मा गयौँ डाइरेक्टै। 4मा क्वेसनमा के लेखेँ म 4को क्वेसन सिधै म समाधानतिर गएँ। समाधान लेख्नु पहिले क्वेसन पढ्यो के भनेको छ, समाधान पढ्नुभन्दा पहिले क्वेसनमा के लेखेको छ, कति प्रतिशत चक्रिय ब्याज दरले, ब्याज दर कति हो थाहा दिएन, रु 100 को भन्यो, एक वर्षको चक्रिय ब्याज 12 हुन्छ भनेको छ। चक्रिय ब्याज 12, यहाँ के दिएन ब्याज दर चाहिँ दिएन, यहाँ सिधै ब्याज बराबर आर बराबर वाट भइगयो होइन, ब्याज दर चाहिँ कति हो थाहा दिएन, तर रु कतिको 100 को भनेको छ, त्यो रु 100 भनेको त्यो 100 हो गयो, त्यो 100 चाहिँ 100 को कति, 100 को रु 100 चाहिँ 100 भयो। एक वर्षको चक्रिय ब्याज समय कति दिएको छ, एक वर्ष समय भने एक वर्ष दियो होइन, एक वर्ष दियो। चक्रिय ब्याज कति दिएछ, चक्रिय ब्याज भनेर 12 हुन्छ भनेको छ, यो सिआई कति दियो, सिआई चाहिँ कति 12 हुन्छ भने ब्याज चाहिँ कति होला भन्ने सोध्यो होइन उनीहरूले। अब सूत्र चाहिँ सेम हुन्छ, तिमी जे सोध सोध सूत्र चाहिँ एउटै लगाइन्छ, सूत्र के हुन्छ एउटै मात्रै सूत्र लगाइन्छ, अरू सूत्र हुँदैन। त्यो भने सिआईको सूत्र के छ हाम्रो चक्रिय ब्याज सूत्र, सूत्र अनुसार यो हामीलाई थाहा छ भने आउँछ कतैपट्टि, हामीलाई थाहा छ भने के थाहा पाउने त भन्दा सूत्र भन्ने थाहा पाउने हो क्या। सूत्र अनुसार लेख्नु, सूत्र अनुसार लेख्नु के हुन्छ, सिआईको सूत्र के हुन्छ, पी अनि 1 प्लस are by are हो, यो are by 100 को पावर टी माइनस 1 अनि ब्राकेट क्लोज। अब यो सिआई यी मान राख्ने, अब यो सूत्रमा टक्क मान राख्ने यिनीहरूलाई मान भने सिआई भनेको छ 12 छ, यहाँ 12 लेखौँ पहिले, पी भनेको छ पीलाई चाहिँ 100 मान्ने, 100, अनि 1 को 1 भयो, यो आर चाहिँ छैन, आर निकाल्नु पर्ने छैन, त्यसो यो 100 भयो। समय कति छ, समय एक वर्ष लेखेको एक चाहिँ पावरको रूपमा यो लेखिन्न, एक चाहिँ लेखौँ अहिले, तर लेखिन्न त्यसरी। अब यहाँ के गर्नु भनेपछि यो 12 छ नि, यसले सबैलाई गुणन गर्ने, यो यतापट्टि गुणन गयो अङ्क आएर यहाँ भाग गर्छ यसलाई, यो 12लाई कहिले भाग गर्छ यतापट्टि, यसले 100ले सबैलाई यहाँ कोष्ठ छ नि, यो सबै कोष्ठ गुणन भने उतापट्टि गुणन भने यता आएर के हुन्छ भाग हुन्छ। 12 को पनि कहिले लेख्ने, पहिले यहाँ 100 गरिदिने। अब बराबर के भयो, यो कसरी कोष्ठ हट्यो यहाँबाट हट्यो के भयो 1 प्लस are by 100 minus 1 होइन। अब फेरि के हुन्छ, अब यो के भयो भनेपछि तिमीहरूको यो 12ले भाग गर्दा कति हुन्छ, 12ले भाग गर्दा 0 पोइन्ट कति आउँछ, 0.12 आउँछ यहाँ, त्यही हो 0.12 आउँछ। त्यसपछि यो के हुन्छ भने छ नि 1, यो माइनस 1 छ, यो 1 पनि यता आउँछ, यसलाई भाग गरौँ, त्यसपछि पर त्यो प्लस 1 यता ल्याउँ, अनि बराबर के भयो यो पनि आइसक्यो, यो पनि कोष्ठ हट्छ। सुन अब यो पनि आइसक्यो, यो पनि कोष्ठ के हुन्छ हट्छ क्या, हट्छ। कति के भयो अब 1 प्लस are by 100 हुने भयो, यो 1 यता आएको होइन, फेरि के हुने भयो, फेरि छ नि यो 1 जोटो कति भयो 1.12 हुने भएन, बराबर कति फेरि 1 प्लस are by 100 छ। फेरि के छ यो पनि 1 अलग छ नि, यो यसलाई पनि यहाँ ल्याएर घटाउने फेरि अब के भयो 1.12 माइनस 1 फेरि बराबर are by कति अनि 100, are by 100 हुने भयो। त्यसपछि यो फेरि के भयो एकबाट कति गयो फेरि 1.12बाट 1 गयो, फेरि के भयो 0.12 नै बाँकी रह्यो, बराबर आर का भने फेरि कति कति 100 भयो। अब हामीले पहिले के गरेका थियौँ, यो गुणन भयो अङ्क, यो गुणन भएको अङ्क आएर यहाँ भाग थियो होइन, यो गुणन भएको अङ्क आएर यहाँ भाग गरे जस्तै यहाँ भाग गरे अङ्क आएर के गर्छ यहाँ आएर गुणन गर्छ। त्यसो भए 0.12 इन्टु कति हुन्छ, यो 100 त गुणन गर्ने भयो, बराबर के हुने भयो आर हुने भएन। अब कति हुन्छ यसलाई आरलाई यता ल्याउनु, आरलाई अगाडि ल्याउनु, अब के हुन्छ 0.12लाई 100ले गुणन गर्दा कति हुन्छ यो 12 हुन्छ, 12% हुने भयो। यसको एन्सर यही नै हो। यसरी गर्नुलाई यो सूत्रमा गर्ने तरिका हामीले के गर्नु त, सूत्रमा भन्दाखेरि के गर्नु, यो पहिला सूत्र याद गरिराख्ने हो। जुन यस्तो चक्रिय ब्याज भन्ने बित्तिकै तिमीले चक्रिय ब्याज होला अथवा मिश्रधन होला होइन। चक्रिय ब्याज र मिश्रधनको अलिकति सूत्र फरक छ, त्यो 1 घटाइन्न, यहाँ सिए लेखिन्छ, यहाँ 1 चाहिँ घटाइन्न। यो भने अब हामी सुरुमा के गर्ने, यतापट्टि अङ्क अहिले यहाँ भएर लेख्यौँ, यो अङ्कले यो अङ्कलाई भाग गर्न ल्याउने त टोटल सुरुमा यतापट्टि रहेछ भने फेरि यहाँ रहन्छ भने नल्याउनु। यो नभए बेलामा यहाँ आर दिया हुन्छ है, त्यही बेला यतै काम गर्नु पहिले, अथवा त्यो दोस्रो स्टेपमा नै होला। भिडियो चाहिँ ब्याक गरेर हेर्नु है, स्टेप चाहिँ भुल्यो कहाँनिर के गर्नु भुल्यो भने के गर्नु, भिडियोलाई चाहिँ ब्याक गरेर हेर्नु, भिडियो ब्याक गरेर हेर्नु है पछाडि। अब त्यस्तै अर्को छ, अब हामी 5 नम्बरमा छ। 5 नम्बरमा हामी हिसाब लेख्नु, हामी पहिले सावधान त सावधान लेख्ने भएन, म सावधान चाहिँ लेखौँ। हिसाब चाहिँ के भनेको छ भन्नुभन्दा पहिले एउटा कृषकले कुखुरा पालनका लागि 20,000 एक सहकारीबाट 15 प्रति वर्ष ब्याज दरमा 3 वर्षलाई कर्ज लिएछ भनेपछि उसले कति लियो पहिला? यो सावा कति भयो? सावालाई पी भन्नु, सावा लेख्नु भने यस तरिका सावा, सावा भन्नु पी लेख्नु है। पी बराबर कति 20,000 लिएको छ उसले, कसरी ब्याज लियो उसले लियो। त्यो ब्याज पर्सेन्ट कति छ, ब्याज दर कति छ, यो आर भनेको छ, आर भनेको 15% छ, 15% लियो वर्षको लागि। अनि समय कति छ, समयलाई टीले सङ्केत गर, टी भने 3 वर्ष भनेको छ, 3 वर्ष भनेको छैन, 3 वर्षको लागि लियो भने अब 3 वर्षपछि चक्रिय ब्याज र चक्रिय मिश्रधन कति हुन्छ भनेको छ। 3 वर्ष पछाडिको लागि चक्रिय ब्याज कति, अब के पछि यो सिआई भने कति हो 3 वर्षपछिको, त्यसपछि यो सिए चक्रिय मिश्रधन भन्छ यसलाई, सिए भने कति हो भनेको छ। हामी पहिले के निकालौँ, चक्रिय पहिले मिश्रधन निकाल्नु है, त्योभन्दा सजिलो हुन्छ। चक्रिय मिश्रधन कति हो भने निकाल्नु, त्यसो ब्याजको कुरा आउँछ। हामी पहिला के गरौँ, चक्रिय मिश्रधनकै सूत्रमा जाउँ हामी। अब पहिला हामी चक्रिय ब्याजको सूत्र पहिले गरेका छौँ, हामीले चक्रिय ब्याज सूत्र पहिले गऱ्यौँ। अब चक्रिय मिश्रधन निकाल्ने सूत्र के छ, 1 घटाइन, त्यो नघटाएर गर्ने स्टाइल चाहिँ के रहेछ हेरौँ। अब सिए को फर्मुला के रहेछ, सिआई, सिएलाई के गर्ने, पी लेख्ने, 1 प्लस are by 100 को पावर टी। अब 1 घटाउने न, 1 यहाँ -1 गर्ने यहाँ पनि कोष्ठ हालिन्थ्यो, अनि यता पनि कोष्ठ घेरिन्थ्यो, अब केही छैन। अब सिए निकाल्न छ, पी भनेको छ यही पी ल्याउने माथि 20,000, 20,000 1 को 1 भयो, आरको ठाउँमा अब पहिला योभन्दा अगाडि हिसाबमा के थिएन, आर थिएन, अब आर राखेको छ, नराखेको बेला के गर्ने, राखेर के गर्ने, कहिले यो दिया हुन्न, कहिले यो दिया हुन्न, यी तिनवटामा एउटा, कहिले पी दिया हुन्न, कहिले आर दिया हुन्न, कहिले टी दिया हुन्न, कहिले सिए अथवा सिए के न के दिया हुन्न, तर सूत्र चाहिँ सेम हो। चक्रिय ब्याज बन्यो भने अर्को सूत्र लगाउने, मिश्रधनको दियो भने यताबाट जाने। आर भने 15% छ, 15 भने 100 भनेको, तर समय क्या छ, समय चाहिँ 3 वर्ष भनेको छ, टीको ठाउँमा यो वर्ष 3 माथि पावरको रूपमा घाताङ्कको हिसाब जस्तो पावरमा ल्याउने। अब यहाँनिर के गर्नुपर्ने त भन्दाखेरि पहिले भित्र काम गर्नु, 20,000 यो के गर्ने, 100ले यसलाई गुणाउने होइन, 100ले यसलाई गुणाउने, यो जोड्ने, 100 एकानी 100, 100 15 जोड्यो 100, 115 को पनि टोटल 100 बनाइदिने फेरि यहाँनिर गुण गरी माथि जोड्नलाई क्या। अनि के भयो, यसलाई बाहिरपट्टि 3 लेख्नु, यसरी भएन 1.13। त्यसपछि फेरि 20,000 चाहिँ बाहिरको बाहिरै भयो, अनि भित्रको छ यो यसलाई भएको 100ले भएको तारी 1.15 को पावर 3 हुने भयो। 1.15 को पावर 3 भनेको कस्तो हो, अब त्यो पहिले पनि हामीले थाहा पाइसकेको कुरा, 20,000 ब्राकेटमा कति छ, 1.15 इन्टु 1.15 इन्टु 1.15, यो पावर 3 हुने त्यही त हो नि। यसलाई एक पटक दुई पटक तिन पटक भनेको आफैलाई। यो भयो फेरि 20,000 इन्टु सबै गुण गरेर कति आउँछ, सबै गुण गर्दाखेरि 1.52 होइन, यो गुण गर्दा 1.520 1.520 875 875 आउँछ यो गुण गर्दाखेरि। अब यो सँगै फेरि गुण गरेर कति आउँछ, जम्मा गर्दाखेरि 30,417, यो कति आउँछ 17.50। यो मिश्रधन भयो। अब मिश्रधनमा ब्याज कति फेरि भन्ने, फेरि के छ सिए कति हो त्यसो भए कति सिआई कति हो त? चक्रिय ब्याज कति भन्दा के गर्ने? चक्रिय ब्याज कति भन्दा सिएबाट के घटाउने? सिएबाट फेरि त्यो पहिले पी घटाउने हो। सिए भने कति आयो? 30,417.50 माइनस पी भने 20,000, 20,000 हो। कति आउने भयो? यो आयो के भने सिएको सूत्रबाट सिए आयो। हामीलाई चाहियो चक्रिय ब्याज पनि चाहिएको थियो। ब्याज थाहा के गर्ने? सामाबाट ब्याज कति भयो? जम्मा कति भएको छ? उहिले लिए 20,000 हो, यहाँ कति भयो? 30,000 पुगेको। त्यसो ब्याज कति त्यही घटाउनु त नि। 10,417 कति आउनुभयो? 10,417.50 आउने भयो क्या। यसको सिए हो, चक्रिय ब्याज भने यो भयो। यो सिए दिए अवस्थामा 1 नघटाएको अवस्थाको हिसाब चाहिँ यो भयो। अब फेरि कति नम्बर दिँदा हामी 5 नम्बर त्यो भएपछि हामी 6 नम्बर हिसाबले जान्छौँ होइन। 6को पनि स्याम छ यो, 6को मैले गरिनँ, मैले सिधै 7 भन्दा पनि 8 को गर्दैन, 6 7 चाहिँ सेम भएन, मैले 8 नम्बर हिसाब गर्ने। त्यो बाँकी चाहिँ हामीले आफै गर्छ तिमीहरूले सिधै सामान्य अलिकति फरक मोडललाई मात्र गरिदिएको छु मैले। सूत्र त्यही हुन्छ, 8 निकाल्ने तरिका अर्को निकाल्ने तरिका त्यसैबाट हुन्छ। 8मा के भनेको छ भन्दाखेरि यो छिरिङले वार्षिक चक्रिय ब्याज 6% रु 40,000 एउटा ब्याङ्कमा जम्मा गरेछन् भने 2 वर्षमा सो वार्षिक र अर्धवार्षिक चक्रिय ब्याजको फरक पत्ता लगाउने भनेको छन् यिनीहरूले। के भने समाधान ल्याउने होइन, चक्रिय ब्याज होइन, चक्रिय ब्याज आर बराबर छ, आर बराबर तिम्रो 6% छ, आर बराबर 6% छ, सँग छ, सँग भने पी बराबर कति, पी भने कति दिएछ? यो 40,000 दिएको छ, 40,000 छ। त्यसपछि समय चाहिँ कति छ? समय टी भने कति दिएछ? 2 वर्ष भनेको छ। अनि के दिएछ भनेपछि चक्रिय ब्याज जम्मा 2 वर्षपछि वार्षिक र अर्धवार्षिक चक्रिय ब्याजको फरक भनेको छ नि यिनीहरूले। वार्षिक र अर्धवार्षिक चक्रिय ब्याज, अर्धवार्षिक भनौँ CI 2 minus CI 1 बराबर वाट भनेको छन्, कति फरक हुन्छ भनेको छन् यिनीहरूले। अब CI 1 र CI 2 के भने यो अर्धवार्षिक चक्रिय, एउटा अर्धवार्षिक यसलाई अर्धवार्षिक मान्नु, एउटा वार्षिक हो। यो अर्धवार्षिक कसरी गर्ने, अब वार्षिक कसरी गर्ने? पहिला हामीले वार्षिक कुरालाई अर्धवार्षिकबाट घटाइनुपर्छ पहिले। सूत्र अनुसार भन्नु, सूत्र अनुसार यसको सूत्र सिआईको सूत्र के हो? यिनीहरूको सूत्र कति के हो? CI 2 minus CI 1 बराबर के भन्यो? सी भने पी भएन, P 1 plus R by 100 को पावर। अर्धवार्षिक छ नि यो, अर्धवार्षिक भने यसलाई 2T गरिन्छ, यसलाई अर्धवार्षिक भने 2T हुने भयो, माइनस 1 यतापट्टि कोष्ठक हेरेर फेरि माइनस छ, फरक भनेको छ नि, फरक होइन माइनस। अब यसको सूत्र लगाउने सेम हुने यो पनि 1 प्लस यो सिधै आर बाई 100 को पावर यो टी हुन्छ, वार्षिक हो यो 100 पावर टी मात्र हुने भयो। घटाउने यिनीहरूलाई यो फरक भनेको छ कि अर्धवार्षिक चक्रिय ब्याज र वार्षिक चक्रिय ब्याजलाई घटाउनु, फरक कति हुने तिनीहरू फरक भने त घटाउने हो। सबैमा 20,000 हुन्छ यो, के अरे 40,000, 20,000 40,000 है, 40,000 1 प्लस यो कति पर्सेन्ट हो? यहाँ 200 हुन्छ फेरि, यहाँ 200 हुन्छ, यहाँ वर्ष अर्धवार्षिक भने 200, त्रैमासिक भने 400 हुन्छ, त्यस्तै बढ्दै जान्छ। यहीँ अर्धवार्षिक यहाँ टुटीलाई यहाँ पनि गुणा गर्नुपर्छ। जस्तै टीलाई जतिले गुणा गरिन्छ यहाँ तलालाई पनि यो 100लाई पनि उतिले नै गुणा गरिन्छ। आर भने कति भयो? आर भने 6% दिएछ, यो 200 भयो। अनि समय कति छ? 2 वर्ष। यो 2 को 2 भयो, टीका ठाउँमा 2 राखिने भयो, -1 गर, फेरि यसलाई कोषमा घेर। अट्न चाहिँ गाह्रो देखियो। त्यसै फेरि के गर्नुलाई अब पी भने उही फेरि 40,000 उही मान लेख्ने, अनि 1 प्लस are भने 6 हो, 6 का भने 100 हुने भयो, अनि टी भने 2 वर्ष मात्रै भयो, -1 भयो। अर्धवार्षिक भयो भने टुटी गरिन्छ यति टुटी यहाँ तल 200 भने चाहिँ फरक हुन्छ होइन। यति भएपछि हामी के गरौँ अब यो 40,000 40,000, त्यसपछि यो कति हुने भयो? 201 200 206 माथि होइन, 206 का भने 200 माथि पावर 4 -1 भएन, फेरि माइनस कति छ यहाँ 40,000 सेम हुने भयो, 40,000 सेम भयो। अनि यहाँ कति छ 100, 106 का भने 106 का भने 100 भागा 2 हुने -1 यो यस्तै रहिरहने भयो। यो के गर्नु भने यति बेला यो माइनस त यता छुट्टै गर्नु उता छुट्टै गर्नु, अलग अलग गर्ने लास्ट घटाउनु, यता छुट्टै उता छुट्टै गर्नु, अलग अलग लास्ट घटाउनु यसलाई। अब यसको पावर खोल्नु, पहिलेको चाहिँ 4 थियो नि, पहिले हामी के गर्थ्यौँ यो पावर जति छ उतिबाट गर्नु गरेको थियो होइन, 40,000 अनि कति यहाँ के गर्नु भने चाहिँ यो 200लाई के गर्नु भने चाहिँ 200 एकानी 200 हुने भयो, एकानी यस्तो क्या 200 एकानी 200 भयो। यसले यसलाई भाग गर्नु, भाग चाहिँ आय अङ्कले के गर्नु, यो 200ले 206लाई भाग गर्नु, भाग गरी आय अङ्कले के गर्नु 4 पटक गर्नु आउनु। त्यो गर्दाखेरि के हुन्छ 1.1250 होइन, यो 1.1250, त्यसपछि 881 आउँछ, यो 881 आउँछ, -1 हुने भयो। अनि फेरि उता 40,000, यो कति आउँछ यसलाई 106ले माथि भाग गर्नु, त्यो जति आउँछ फेरि उसलाई दुईपल्ट गरिदिनु, कति आउँछ 11236, 1.1236 -1 यो हुने भयो। यो चाहिँ तल हटेन, मैले एकछिन माथि लेखेँ यसलाई, मैले यहाँ लेखिदिएँ यसलाई। अब भित्र घटाउनु त्यसलाई, यो घटाउनु कति हुन्छ 0 पोइन्ट हुन्छ नि, यो 40,000 छँदैछ, यो इन्टु कति आयो यो 1 घटेपछि क्या, यो 1 घटेर 0 पोइन्ट होइन, 0.1250 88 छ, 12 50 8 8 1, यो कोठा यता अरू छुट्टै, उतापट्टि फेरि यो कोष र यो नाले हुन्छ यो। अनि 40,000 इन्टु यता गुणा गर्दा कति हुन्छ 1 घटाएपछि कति रह्यो 1 घटाएपछि 0.1236 होइन, 1236 हो। अब यिनीहरूलाई गुणा गर्नु, गुणा गर्नु चाहिँ यसलाई गुणा गर्दाखेरि 50 20 होइन, 5020.3535 आउँछ। उतापट्टि कति आउँछ गुणा गर्दाखेरि यो दुईवटा गुणा गर्दाखेरि 4944 आउँछ होइन, 4944 4944 यहाँ हुने भयो। अब यो घटाउँदा कति आउँछ, घटाउँदा 76.3, घटाउँदा कति आउने भयो 76.35 चाहिँ यसको एन्सर यति आउँछ। यहाँ सूत्र चाहिँ अलग अलग दिने, चक्रिय अर्धवार्षिक चक्रिय ब्याजबाट वार्षिक घटाउनु, किन भन्दा अर्धवार्षिक भयो त्रैमासिक चाहिँ बढी हुन्छ नि, त्यही भएर कमलाई घटाउनुपर्छ। यो पनि फरक मोडेल थियो, मैले त्यही भएर गरेको, फरक मोडेलसँगै घटाउँदा भनेको छ।
खै साधारण ब्याज भनेको छ त, त्यो साधारण ब्याज भन्ने ठाउँमा पनि साधारण ब्याजकै घटाइदिनु, सूत्र लगाउनु। वार्षिक चक्रिय ब्याज र साधारण ब्याजको फरक कति होला भने वार्षिक चक्रिय ब्याज सूत्रमा लेख्ने, अनि त्यही अरू सँगै घटाइदिनु, अथवा त्यो पनि आएन भने के गर्नु, अलग अलग निकाल्नु घटाउनु, फेरि पछि अलग अलग निकाले घटाउनु नि भयो। त्यो सँगै गर्दा हिसाबबाट आइन्छ, कहिले छुट्न सक्छ भन्ने मात्रै गरेर त्यति आवश्यक हुँदैन त्यो। अब अरू चाहिँ सेम छ, एउटा मैले फरक मोडलको मात्रै गरिदिन्छु। मैले 10 नम्बरको गरेँ, अब 8बाट 9को उस्तै उस्तै भएको कारण 10 नम्बर गरेँ। 10मा मैले सामान्य त्यसो दिएको है, दिएको लेख मैले समय के यहाँ के भनेको छ भने 10 नम्बरमा वार्षिक चक्रिय ब्याज दरमा कुनै रकम 2 वर्षमा 6050 र 3 वर्षमा कति, 3 वर्षमा 6655 हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाउनुहोस् र मूलधन पत्ता लगाउनु भनेको छ, त्यो को होला भन्ने भयो क्या। 10 को ए 10 यो त होइन, नै 10 को मैले तलको अन्त्यको पढ्दै मैले होइन, 10 को त रहन्छ, मैले तलको पढेँ। कति समयमा वार्षिक 10% चक्रिय ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन 1,21,000 हुन्छ पत्ता लगाऊ भनेको छ पहिले। यहाँ के थाहा के दियो भनेपछि यो अलिकति फरक रहेछ, मैले फरक पढेछु माथि। यहाँ के भयो भनेपछि सावालाई पी भनेको छ, सावालाई पी लिएको, पी भनेको छ 1 लाख लिएको छ, 1 लाख लियो। त्यसपछि मिश्रधन कति दिएको छ, मूलधन यो भयो, मिश्रधन भने सिए हो, त्यो सिए भने कति भएको छ 1,21,000 भएको छ होइन। अनि ब्याज दर कति छ, ब्याज दरलाई आरले सङ्केत आर कति छ, यो 10% छ। त्यसको कति समयपछि भनेको छ, समय चाहिँ पत्ता लगाउनु पर्ने छ। सूत्र हामीले मूलधनकै सूत्र, सिएकै सूत्र हो, सूत्र अनुसार भन्नेलाई सूत्र अनुसार भन्नु सिएको सूत्र के हो, सिएको सूत्र के हो, पी हो 1 प्लस are by 100 को पावर टी मात्र होइन। सिए भनेको छ यही मान सेम सूत्र मान्ने, सिए दियो भने सिएकै सूत्रमा राख्ने। अब सिए भनेको थियो 1,21,000 बराबर कति छ, पी भनेको कति हो, पी भनेको 1 लाख होइन, 1 लाख कोषमा राखौँ 1 प्लस यो आर भनेको कति, आर भनेको 10% दिएको छैन, 10% 100, यो चाहिँ टी दिएको छैन होइन, टी दिएको छैन। त्यसो भए हामी त्यही टी पत्ता लगाउनलाई प्रयास गर्छौँ हामीले। अब त्यसो भए के गर्ने त भनेपछि यसलाई यो हुने छ नि, यता गुणाउनु यता ल्याएर भाग गर्ने, अघि नै पनि गरेको थियौँ हिसाब, योलाई मल्टिप्लाईको रूपमा छ भने वार ल्याएर भाग गरिदिनुपर्छ कसलाई, सिए। अब कति सिए यसलाई भाग गर्ने 1,21,000 कामनी कति 1 लाख होइन, बराबर कति यो आयो। अब यसलाई ठ्याक्कै गरिहालेर यसलाई भाग गर्ने, यसलाई के गर्ने 100 एकानी 100, 100 110 माथि होइन, 110 का भने कति 100 को पावर टी, त्यही नै गर्नुपर्ने। यसलाई अब माथिबाट यहाँबाट लेखौँ यसलाई। अब यो माथि अगाडि कति आउँछ, अगाडि भन्दाखेरि 1.21 आउँछ होइन। अब बराबर कति हो यो निकाल्दा क्या, यसलाई अरू भन्नु बिचमा बराबर चिन्ह छ नि, यो बिचमा बराबर चिन्ह भएन अरू लेख्नु अगाडिपट्टि यो एक हुने, उतापट्टि कति आउँछ त्यसो भए भन्दाखेरि यहाँ पनि 1.1 हो, यतापट्टि के हुन्छ 1.1 को पावर के टी भयो नि, यो पावर यसले भएको त यसले 110लाई 100ले भएको त यो आउने, 100 यसले भएको त यो आउने भयो। अब टी निकाल्न हामी के गर्नु, घाताङ्कको नियम चाहिँ बिर्सिन भएन, हामीले घाताङ्क चाहिँ पढाएको छौँ कति बेला। यहाँ के गर्नु त भने यतापट्टि पावर छ भने यता पनि पावर निकाल्नुपर्छ, यतापट्टि पावर छ यता पनि निकाल्नुपर्छ। त्यसो भए यो हुने अङ्कलाई कतिपल्ट गुणा गर्दा यो भेटेला भन्ने क्या, यो हुने अङ्कलाई कतिवटा गुणा गरेर भेटेला त भन्दाखेरि 1.1 इन्टु 1.1 दुईचोटि गरेको हुन्थ्यो उता भने त्यसमा के गर्ने भयो 1.1 को पावर टी हुने भयो। त्यसमा यो कति पावर हुनेछ 1.1 को पावर कति 2 भयो होइन, 1.1 को पावर 2 भयो अनि उता 1.1 को पावर कति छ टी छ होइन। यसलाई कतिवटा गुणा गर्दा भेट्यो भने यता गर्ने गर्दाखेरि आफूले आफैले गर्दा जो अङ्क सेम छ निकाल्ने। अब पावर 2 भयो, यो तल तल चाहिँ काटिने भयो, माथि के भयो 2 बराबर टी भयो, टी भयो। अथवा के गर्ने यता टी यता ल्याउने टीको वर्ष 2 वर्ष भनेर रहेछ भने पत्ता लगाउने। समय चाहिँ समय निकाल्ने तरिका, पावरबाट पावर निकाल्ने तरिका चाहिँ यसरी हो। टी निकाल्ने सूत्र चाहिँ अलिक स्पेस छ, पहिले गर्ने यी जसो यिनीहरूलाई लेख्ने, यता अङ्क ल्याएर भाग गर्ने, यो 100 एकानी 100, 100मा 1 10 जोड 110, 110 यसले भाग गरेर कति आउँछ 1.1 आउँछ। अब यहाँनिर के टिक लगाउने भनेपछि यहाँनिर दुई उस्तै अङ्क ल्याउने, आफूले आफूले ल्याउने, यो 11 चाहिँ मिलाउनै पर्छ किनभने तल काट्नुपर्ने यसलाई चाहिँ काट्नै पर्ने हो। 11 इन्टु 11 कति 121 आउँछ। यो पोइन्ट एकछिन बिर्सिनु क्या, यसलाई पोइन्टलाई बिर्सिदिनु। 11 इन्टु 1 इन्टु 11 इन्टु 11 121 आउँछ भनेपछि 11को पावर भयो। अब 11 11 मिलाउने के भयो कतिवटा गुणा गर्दा भने त्यही काट्ने मात्र हो। अब हामीले 11 नम्बरको, त्योभन्दा हामी 11 नम्बरको हिसाब गर्छौँ। हामी 11 नम्बरमा के दिएको छ भने वार्षिक चक्रिय ब्याज दरमा कुनै रकम 2 वर्षमा यति हुने 3 वर्षमा यति हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाऊ अर्को मूलधन पत्ता लगाऊ भनेको छ। हामी 2 वर्षको मिश्रधन समाधान लेखौँ, 2 वर्षमा भनौँ न, यस्तो 2 वर्षमा नभनौँ, 2 वर्षको मिश्रधन, 2 वर्ष मिश्रधन कति छ सिए क्या, सिए 2 भनेको छ, सिए 2 भनेको 6050, 6050 छ। यसलाई हामी सूत्रमा ट्याक्क राखिदिउँ, यसलाई 2 वर्ष मिश्रण यति राखौँ। सिए कति हुनुभयो कस्तो सिए है, यसलाई सिए बराबर के गरौँ नासी सिए बराबर के गर पी छ 1 पोइन्ट are by कति 100 को पावर 2 हुने, 2 वर्ष भनेको छ नि, 2 वर्ष भनेको छ। माने टी लेखौँ, अहिले टी लेखौँ, यो भयो मिश्रधन कसो यसलाई यता लेख्ने फेरि हो 6050 बराबर पी कति हो थाहा भएन, अनि आर, त्यसपछि यहाँ आर पनि कति हो थाहा भएन है, आर पनि लेखेन त्यति लेखिदिने। पावर टी भनेको 2 वर्ष हो, यति लेख्ने। यसलाई समीकरण आई मान्ने, यसलाई समीकरण आई मान्ने, अलिक पर लेख्यो क्या हो, यता लेखौँ यसलाई, एक गन्जा हुन्छ यो लेख्न गाह्रो, पर धेरै पर लेख्यो यसलाई। सिए बराबर के छ CA plus P 1 plus R by 100 को पावर टी भएन। सिए भनेको छ 6050 बराबर पी को पी 1 प्लस are को पनि मान छैन लेखौँ, पावर चाहिँ टी भनेको छ 2 वर्ष भनेको छ त्यहाँ, 2 वर्ष मिश्रण पावर टी हो, यसलाई समीकरण आई मान्नु। फेरि भनौँ, फेरि 3 वर्षको मिश्रधन भन्नु, 3 वर्ष मिश्रधन के हो सिए कति, सिए 3 बराबर कति छ, सिए बराबर 3 6655 होइन, 6655 छ। अहिले सूत्रमा ल्याउनु, यसलाई फेरि सूत्रमा सिएको 3 को सूत्र लाउनु, सिए भनेको छ। अब हामी यो मैले सूत्र लेखिने कि बार बार यही दोहोऱ्याइने, मैले यही हिसाब हुन्छ। सिएको ठाउँमा यसलाई राखिदिने होइन, सिए भनेको छ 6600 55 बराबर कति पी को पी भयो 1 प्लस are by 100 को पावर टी भन्ने ठाउँ छ, यो 3 वर्ष हो यो, त्यही भएर यसको पावर 3 ल्याउने अनि समीकरण आइआई भन्ने, 3 वर्ष भनेर समीकरण आए भन्ने, समीकरण आयो भने अब के गर्ने त भन्दाखेरि त्यसपछि यस्तो बेलामा के गर्ने भनेपछि समीकरण आएलाई अब यस्तो समीकरण बेला कि त घटाउनुपर्छ कि त भाग गर्नुपर्छ, समीकरण कि त घटाउने कि त भाग गर्ने होइन, समीकरण यस्तो देख्यो भने अब के गर्ने समीकरण आइले भने यो कमले बढीलाई भाग गर्ने क्या, आइले आइआईलाई यो सबने समीकरण है, समीकरण आइले आइआईलाई भाग गर्दा भन्ने, भाग गर्दा भन्ने, भाग गर्नु पऱ्यो, ट्याक्क राख्नु पऱ्यो आइले आइलाई कति 6 4 55 का भाग कति हुने भयो, यो आउनु पनि भाग गर्नु 6050ले भाग गर्नु पऱ्यो। उतापट्टि कति छ यो डन्डे हालौँ, यहाँ कति यही चिन्ह छान्ने पी होइन, यो मलाई पहिले 55 माथि आउँछ यो P 1 plus R by 100 होइन, 100 को पावर टी भनेको कति हो, यो 3 वर्ष हो। तल कति छ अर्को, तल भनेको यो सार्ने पी भनेको 1 प्लस are by 100 को पावर यो 2 छ। अब 2 वर्ष के हुन्छ यो पीले भाग गर्दा पी र पी काटिने भयो भने अब माथि यो श्याम अङ्कल ट्याक्क नकाट्ने भने के गर्ने एउटै अङ्कले काट्ने तलमाथि, यसलाई एउटै अङ्कलले तलमाथि काट्ने कति हुन्छ माथि 11 माथि कति यो माथि 11 11 भने कति 10 हुने भयो। एउटै अङ्कल यसलाई चाहिँ एउटै अङ्कल तलमाथि काट्ने एउटा अङ्कलले तल यो पिपी काट्यो। यहाँ पनि के गर्नु भनेपछि यो घाताङ्क छ त, घाताङ्कको नियममा के हुन्छ भने 100 को पावर 3 र तलपट्टि 100 पावर 2 भयो, हामी के गर्छौँ 100लाई एउटै बनाउँछ होइन, घाताङ्क 100लाई एउटै बनाउने, तल यो तल छ नि माथि ल्याएर घटाउने माइनस 2 हुने भयो नि हो सेम यो पनि के छ 1 प्लस are by 100, यो पनि 1 प्लस are by 100 एउटै भयो, त्यो एउटा अङ्क लिएर माथि घटाइदिने। यहाँ के गर्ने पिपी कटी गयो फेरि 1 प्लस are by 100 को पावर के छ 3बाट 2 घट्या बनाउने भयो। आर यो होइन घटा चाहिँ बनायो। अब हामी दोस्रो स्टेपमा हामी के गरौँ भन्दाखेरि यो अगाडिपट्टि 11 को पनि 10 है, यो यहाँनिर कति अङ्कले काट्यो भने 11ले यसलाई भाग गर्नु अनि 10ले यसलाई भाग गर्नु, ठ्याक्कै यो कतिले एउटै अङ्कले काटा हुन्छ तलमाथि, एउटा अङ्क तलमाथि काट्यो, यहाँ के गराउने त्यसपछि यो कति भयो बराबर 1 प्लस are by 100 को पावर 1 लेख्नु 1 चाहिँ लेखिन्न कि 2 3बाट 2 बाट 1 र यो चाहिँ लेखिन्न। अब यहाँ के हुन्छ त भनेपछि यो बराबर चिन्ह चाहिँ बिचमा, यहाँ फेरि खाली अङ्क छ, यो अङ्कलाई वार ल्याउने 11 को पनि 10 माइनस 1 आयो पर उतापट्टि आरका पनि 100 भयो। यो कति हुन्छ यसले यसलाई भाग गर्नु न 11 माइनस 10 हुने भयो भने 10 का पनि 10 भयो बराबर आरका पनि 100 हो भयो। अब त्यसो भएपछि 1 का पनि 10 भयो यो 11 10 10 उतापट्टि आरका पनि 100 भयो। अब गुण गर्दा भाग गर्दा करस भने यतापट्टि 100 आयो, उतापट्टि यो 10 र आर 10 आर भयो। अब आरले के आरसित भए अङ्कले के छ भाग छ 100लाई, आर अघि ल्याउनु यही भाग गरेर देखाउनु कति हो 10 भयो। अब त्यहाँ आरको मान कति आयो 10 भयो, आरको मान 10 आयो। अब आरको मान समीकरणको राख्ने आईमा राख्ने हो, आरको मान हामी राख्नुपर्छ। अब पी कति हो पत्ता लाग्छ, हिसाब चाहिँ बढी भइसक्यो होइन। आरको मान चाहिँ अब पत्ता लगाइराख्नु, अब आर थिएन पहिला दिएको थिएन, त्यही आरको मान 10 भयो, यो पछि काम लाग्छ। अब भन्नु आरको मान समीकरण आयमा राख्दा भन्नु है, समीकरण आयमा राख्दा त्यसो भए समीकरण आयमा दियो कति 60 50 बराबर पी आरको मान राख्दा के आउँछ, यहाँ पीको मान आउँछ क्या, आरको मान राख्दा पी आउँछ। त्यसो भए 1 प्लस are भने यहाँ 10% भने 100, यो बाहिर 2 छँदैछ, बाहिर 2 छँदैछ। त्यसो भए अब यहाँ के हुने भएको 60 50 कापट्टि के भएको यिनीहरू पी यतापट्टि रहने भएन, 110, 110 का पनि 100को पावर 2 भयो। त्यसो भए 650 बराबर के हुने भयो पी यहीँ छोड 1.1 को पावर 2 भयो। यो अर्को मान आइसकेपछि मैले मेटेँ यतापट्टि, अर्को मान आइसक्यो मैले मेटेँ, यहाँबाट अलिकति बिचमा अन्य ठाउँमा यता चाहिँ रहिराख्नुपर्छ अथवा समीकरणसम्म राख्दा पनि हुन्छ। यो मेटेँ मैले सबै अर्को मानमा त यहाँनिरबाटसम्म मेटेँ, अर्को मान चाहिँ आइसकेको थियो मैले सब मेटेँ। अर्को मान राख्दा अब यसलाई यहाँ राख्नुपर्ने हो, यो सन् 121 आउँछ नि यो 60 50 यसलाई चाहिँ यहाँ सारेँ, उता सार्नु दियो नि, मैले उता सारेँ, बराबर के आउँछ यो गुणा 1.1 इन्टु गरिन्छ 1.21 1.21 आउँछ। त्यसको पावर पछाडि पी छ, पछाडि पी हुने, अब पी यहीँ छोड्ने भयो, पी यहीँ छोड्ने, उ त के भयो 6 60 50लाई कसले भाग गर्ने 1.21ले भाग गर्ने। त्यो भने पीको मान कति आउँछ, पीको मान 5000 आयो। अब पीको यसले भाग गर्दा 5000 आउँछ है उत्तर, यो चाहिँ 5000 आयो। अब हामीलाई सोधेको थियो सुरुमा आरको मान पनि आयो होइन, हामीलाई के सोधेको छ भने सुरुमै 11 नम्बरमा चक्रिय ब्याजदर पनि आर पनि आइसक्यो, यो ब्याजदर आर भनेको थियो 10% आयो। त्यसो के भनेको छ मूलधन भने पी हो, यो पनि उत्तर आइसक्यो। अब आरबाट कति भयो 10% हुने भयो, मूलधन पी भनेको कति भयो यो 5000, यसको एन्सर चाहिँ यति नै हो। आफूले मेटाएर त्यही अनुसार लेख्नु यसलाई। अब यतिन्जेलसम्म भिडियो सुनेर बस्नुमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझाव कुरामा कमेन्ट गर्नु नभुल्नु र भिडियोलाई सेयर गर्ने अनि च्यानललाई सब्सक्राइब गर्ने कुरा त छँदैछन्।